प्रेरितको पुस्तक अध्याय 18। त्यसपछि तिनी एथेन्सबाट बिदा भएर कोरिन्थमा गए। तिनले पोन्टस निवासी अकिलास नाउँ भएका एकजना यहूदीलाई भेटे। तिनी आफ्नी पत्नी प्रिस्किलासँग इटालियाबाट आएका थिए, किनकि सम्राट क्लौडियसले सबै यहूदीहरूलाई रोमबाट निस्किजाने आज्ञा दिएका थिए। पावल उनीहरूलाई भेट्न गए। एकै पेशाका हुनाले तिनी पनि उनीहरूसँगै बसे र काम गरे, किनकि उनीहरूको पेशा पाल बनाउने थियो। हरेक सबाथमा तिनी सभाघरमा बहस गर्थे र यहूदी र ग्रीकहरूलाई बुझाउने प्रयत्न गर्थे। जब सिलास र तिमोथी माकेडोनियाबाट आइपुगे, पावल वचनको प्रचारमा व्यस्त थिए र यहूदीहरूलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भनी तिनले शिक्षा दिँदै थिए। तर जब उनीहरूले विरोध गरेर तिनको निन्दा गर्न लागे, तब तिनले आफ्नो लुगा टकटकाएर उनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूकै थाप्लोमा परोस्, म निर्दोष छु। अब उपरान्त म अन्यजातिहरूकहाँ जानेछु। तब तिनी त्यहाँबाट परमेश्वरको भक्ति गर्ने तीतस युस्तस नाउँ भएका मानिसको घरमा गए। उनको घर सभाघरको छेउमा थियो। सभाघरका शासक क्रिस्पसले सपरिवार प्रभुमा विश्वास गरे र कोरिन्थीहरूमध्ये पनि धेरैले पावलका वचन सुनेर विश्वास गरे र बप्तिस्मा लिए। एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। अनि परमेश्वरको वचन सिकाउँदै पावल एक वर्ष 6 महिनासम्म तिनीहरूसँग बसे। जब गलियोन अखैयाका शासक भए, तब यहूदीहरू एकै मतका भइकन पावलमाथि आक्रमण गरे र तिनलाई अदालतमा ल्याए र यसो भने, यस मानिसले व्यवस्थाको विरुद्ध परमेश्वरको आराधना गर्न मानिसहरूलाई सिकाइरहेछ। जब पावल बोल्नै लागेका थिए, तब गलियोन ती यहूदीहरूलाई भने, यहूदी हो, यदि साँच्ची नै यो केही अन्याय वा दुष्ट अपराधको कुरो हुँदो हो त मैले तिमीहरूको कुरा सुन्न उचित हुने थियो। तर शब्दहरू, नाउँहरू र तिमीहरूको आफ्नै व्यवस्थाको सवाल भएका हुनाले तिमीहरू आफै विचार गर। म यस्ता कुराहरूको इन्साफ गर्न इन्कार गर्छु। अनि उनले तिनीहरूलाई अदालतबाट धपाइदिए। तब तिनीहरू सबैले सभाघरका शासक सोस्थेनेसलाई समातेर अदालतको सामुन्ने पिटे, तर गलियोनले त्यस कुराको केही वास्तै राखेनन्। प्रिस्किला, अकिलास र अपोल्लोस। यसपछि पावल धेरै दिनसम्म त्यहाँ बसे। तब भाइहरूसँग बिदा भई तिनी जहाजमा सिरिया गए। तिनीसँग प्रिस्किला र अकिलास पनि थिए। कुनै भाकलको करारमा तिनले किलिकियामा आफ्नो कपाल खौरे। तिनीहरू एफिससमा आइपुगे अनि पावलले तिनीहरूलाई त्यहीँ छोडे र आफू चाहिँ एउटा सभाघरमा पसेर यहूदीहरूसित बहस गर्न लागे। तब उनीहरूले तिनलाई अझ केही दिन बस्ने बिन्ती गर्दा तिनले इन्कार गरे। उनीहरूसँग बिदा हुँदा तिनले भने, परमेश्वरको इच्छा भए म फेरि तपाईँहरूकहाँ फर्केर आउनेछु। तब तिनी जहाजमा चढी एफिससबाट गए। पावलको तेस्रो प्रचार यात्रा। जब तिनी कैसरियाबाट उत्रे तब माथि उक्लेर मण्डलीलाई भेटघाट गरी अभिवादन गरेर एन्टिओखियातिर ओर्ले। तिनले त्यहाँ केही दिन बिताएर त्यहाँबाट निस्की गलातिया र फ्रिगियाका इलाकाहरू भएर सबै चेलाहरूलाई हौसला दिँदै भिन्न भिन्न स्थानमा गए। अलेक्जेन्ड्रिया निवासी अपोल्लोस नाउँका एकजना यहूदी एफिससमा आए। तिनी एकजना कुशल वक्ता, धर्मशास्त्रमा पोख्त थिए। तिनले प्रभुका मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भई तिनले येशूका विषयमा कुराहरू ठिकठिकसँग बोल्ने र सिकाउने गर्थे। यद्यपि तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले। तर तिनले बोलेका कुरा सुनेर प्रिस्किला र अकिलासले तिनलाई आफ्नो घरमा ल्याए र परमेश्वरका मार्गको अर्थ झन् प्रष्टसँग बुझाइदिए। तिनले अखैयामा जाने मन गर्दा भाइहरूले तिनलाई त्यहाँ जाने प्रोत्साहन दिए र तिनलाई ग्रहण गरून् भनी त्यहाँका चेलाहरूलाई उत्साह दिएर पत्र लेखे। तिनले त्यहाँ पुगेर अनुग्रहद्वारा विश्वास गर्नेहरूलाई धेरै सहायता गरे, किनकि तिनले धर्मशास्त्रका वचनद्वारा येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा देखाइकन यहूदीहरूलाई सबैका सामुन्ने बिल्कुल निरुत्तर तुल्याए।
प्रेरितको पुस्तक अध्याय 19। पावल एफिससमा। अपोलोस कोरिन्थमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिससमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ, के तिमीहरूले पवित्र आत्मा पायौ? उनीहरूले तिनलाई भने, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेको पनि छैनौँ। अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कस्तो बप्तिस्मा लियौ? उनीहरूले भने, यूहन्नाको बप्तिस्मा। तब पावलले भने, यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथ्यो। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाउँमा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे, तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमवाणी गरे। उनीहरू प्रायः 12 जना जति थिए। पावल सभाघरमा पसिकन 3 महिनासम्म परमेश्वरका राज्यको विषयमा तिनीहरूसँग साहसपूर्वक बहस गरे र मानिसहरूलाई बुझाइरहे। तर जब कुनै कुनैले हठी भएर विश्वास गरेनन् र यस समुदायले विरुद्धमा झुण्डको सामुन्ने बोल्न लागे, तब पावल तिनीहरूबाट अलग्ग भए र चेलाहरूलाई साथमा लगी टुरान्नसको विद्यालयमा बहस गर्न लागे। यो काम 2 वर्षसम्म चलिरह्यो र एसियाका सबै बासिन्दाहरू, यहूदी र ग्रीक दुवैले प्रभुको वचन सुने। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो। यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरूकहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्टात्मा पनि निस्कन्थे। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहूदी झारफुकेकाहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केवास नाउँ भएको यहूदी प्रधान पुजारीकहाँ 7 जना छोराहरूले यसो गर्थे। तब भूतात्माले जवाफ दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैलाई बङ्सोमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। यो कुरा एफिसस निवासी र यहूदी र ग्रीकहरूमा जाहेर भयो अनि तिनीहरू सबैमाथि डर छायो र प्रभु येशूको नाउँको प्रशंसा भयो। विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गरेका आफआफ्ना दुष्टात्मा कामहरूको स्वीकार गरे र ती प्रकट भए। तिनीहरूमध्ये धेरैजना जसजसले टुनामुना गर्थे, आफआफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुन्ने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। यसरी प्रभुको वचन फैलँदै गयो र प्रभावशाली भयो। यो घटनापछि पवित्र आत्माको प्रेरणामा पावलले अखैयाको बाटो भएर यरूशलेम जाने निर्णय गरे। तिनले भने, त्यहाँ पुगेपछि म रोम जानैपर्छ। तिनका सेवा गर्नेहरू दुईजना तिमोथी र इरास्तसलाई तिनले माकेडोनियामा पठाए, तर तिनी आफैँ चाहिँ केही दिन एसियामै बसे। एफिससमा दङ्गा। त्यही बेलातिर यस मार्गको विषयमा खुबै हलचल मच्चियो, किनभने डेमेट्रियस नाउँ भएको एकजना चाँदीको शिल्पकारले आर्तेमिस देवीका चाँदीका ससाना मन्दिरहरू बनाएर कारीगरहरूलाई धेरै काम दिलाउँथे। तब यिनीहरूलाई र अरू यस्तै पेशा भएकाहरूलाई त्यसले जम्मा गरेर भन्यो, भाइ हो, तिमीहरूलाई थाहै छ कि यही व्यापारबाट हामीलाई राम्रो आम्दानी हुन्छ। तिमीहरू देखिरहेछौ र सुनिरहेछौ कि एफिससमा मात्र होइन, तर प्रायः समस्त एसियामा हातले बनाएका देवदेवता चाहिँ केही होइन भनी पावलले धेरै मानिसहरूका समूहलाई फुस्लाएर बहकाइरहेको छ। यसकारण हाम्रो व्यापारको प्रतिष्ठा नाश हुने मात्र होइन, तर महान देवी आर्तेमिसको मन्दिर समेत बेकम्प हुनेछ र सारा एसिया र संसारले मानिआएका देवी आफ्नो गौरवबाट पतित हुनेछन्। यो सुनेर तिनीहरू रिसले चुर भए र एफिसीहरूकी आर्तेमिस महान हुन् भनी चिच्याउन लागे। सारा सहरमा होहल्ला मच्चियो र तिनीहरू एकजुट भएर पावलका सहयात्री माकेडोनियावासी गायस र गायसलाई समातेर रङ्गशालाभित्र घिस्र्याउँदै लगे। पावल मानिसहरूको भिडमा जान चाहे, तर चेलाहरूले तिनलाई जान दिएनन्। एशियाका कतिपय प्रमुख मानिसहरू पावलका मित्र थिए। तिनीहरूले पावललाई रङ्गशालाभित्र नजानुहोस् भनी बिन्ती गरी पठाए। तब तिनीहरू भिन्नाभिन्नै कुरा गर्दै चिच्याउन लागे, किनकि त्यो भिडमा होहल्ला मच्चिएको थियो र धेरैजसो मानिसहरूले त तिनीहरू किन जम्मा भएका हुन् सो पनि जानेका थिएनन्। भिडका कतिजना मानिसले अलेक्जेन्डरलाई अघि सारे, जसलाई यहूदीहरूले खडा गरेका थिए। अलेक्जेन्डरले हातमा इसारा गरेर मानिसहरूका सामुन्ने बचाउनको निम्ति केही भन्ने इच्छा व्यक्त गरे। तर तिनीहरूले त्यो त यहूदी रहेछ भन्ने थाहा पाएर सबैजनाले एक स्वरले करिब 2 घण्टा जति एफिससहरूकी आर्तेमिस महान हुन् भन्दै कराए। नगरका हाकिमले मानिसहरूलाई शान्त पारेपछि, एफिससका मानिस हो, एफिससहरूको सहरचाहिँ महान आर्तेमिसको मन्दिर र आकाशबाट खसेको तिनको मूर्तिको रक्षक हो भन्ने कुरा कसलाई थाहा छैन र? तपाईंहरू जान्नुहुन्छ, यो कुरा अकाट्य छ। यसकारण तपाईंहरू शान्त हुनुपर्छ र कुनै उताउलो काम गर्नुहुँदैन, किनभने तपाईंहरूले ल्याउनुभएका यी मानिसहरूले मन्दिर लुटेका छैनन् र हाम्रा देवीको अपमान पनि गरेका छैनन्। यसकारण यदि डेमेट्रियस र तिनीसँग हुने कारीगरहरूले कसैको विरुद्धमा केही उजुर गए, अदालतहरू खुला छँदैछन् र न्यायाधीशहरू पनि छँदैछन्। तिनीहरू एक अर्काको विरुद्धमा मुद्दा लडून्। तर यसबाहेक अरू नै विषय उठाउन चाहनुहुन्छ भने ता त्यसको फैसला नियमित सभामा हुनेछ। किनकि आजको यस हुलढुङ्गाको दोष हामीमाथि लाग्ने खतरा छ, किनभने यो कारबाहीबिनाको दङ्गाफसादको केही स्पष्टीकरण हामी दिन सक्ने छैनौँ। यति भनेर तिनले सभाघरलाई विसर्जन गरे। प्रेरितको पुस्तक अध्याय 20। पावल माकेडोनियामा र ग्रीसमा। यो खैलाबैला थामिएपछि पावलले चेलाहरूलाई डाकिपठाए र तिनीहरूलाई अर्ती दिए र तिनीहरूसँग बिदा भई माकेडोनियातर्फ लागे। त्यहाँका इलाकाहरूमा गएर तिनीहरूलाई धेरै प्रोत्साहन दिएपछि तिनी ग्रीसमा गए। त्यहाँ तिनले 3 महिना बिताए। तिनी सिरियातर्फ जहाजद्वारा यात्रा गर्न लाग्दा यहूदीहरूले तिनको विरुद्धमा षड्यन्त्र गरेका हुनाले पावलले माकेडोनिया भएरै फर्कने निश्चय गरे। तब बेरिया निवासी पुरसका छोरा सोपात्रोस, थेसलोनिकेबाट अरिस्तार्खस र सिकन्दस, डर्बीका गायस अनि तिमोथी र एशियाका तुखिकस र त्रोफिमस तिनको साथमा गए। तिनीहरू अगाडि नै पुगेर हामीलाई त्रोआसमा पर्खिरहेका थिए। तब हामीचाहिँ अखमिरी रोटीको चाडका दिनहरूपछि फिलिप्पीबाट जहाजमा यात्रा गरी 5 दिनमा त्रोआसमा तिनीहरूकहाँ आयौँ र त्यहाँ 7 दिनै रह्यौँ। युटिकस जीवित पारिएको। हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्नलाई जम्मा भयौँ, तब पावलले चाहिँ भोलिपल्ट जाने इच्छा गरेका हुनाले तिनीहरूसँग मध्यरातसम्म बातचित गरिरहे। हामी भेला भएको माथिल्लो तलाको कोठामा धेरै बत्तीहरू थिए। युटिकस नाउँ भएको एकजना युवक झ्यालमा बसेका थियो। पावलले धेरै बेरसम्म कुरा गरिरहँदा त्यो गहिरो निद्रामा पऱ्यो र निद्राको वशमा परी त्यो तेस्रो तलाबाट खस्यो र त्यसलाई तिनीहरूले मृत अवस्थामा उठाए। तब पावल तल ओर्ले र घोप्टो परी त्यसलाई अँगालो हालेर भने, नघबराऊ, किनभने त्यो जीवितै छ। तब तिनी माथि उक्ले अनि रोटी भाँचेर खाइसकेपछि बिहान उज्यालो नभउन्जेल धेरै बेर बातचित गरिबसे। त्यसपछि बिदा भए। अनि तिनीहरूले त्यस युवकलाई जीवित अवस्थामै लगेर धेरै सान्त्वना पाए। त्रोआसबाट मिलेटससम्म। हामी अघिल्लैबाट जहाजसम्म गयौँ र जहाजमा चढी हामी अस्सोस गयौँ। हामी पावललाई त्यहाँ जहाजमा चढाउन चाहन्थ्यौँ। पावलले यस्तै बन्दोबस्त गरेर तिनी अस्सोससम्म पैदलै गएका थिए। अनि जब तिनले हामीलाई अस्सोसमा भेटे, हामीले तिनलाई जहाजमा चढायौँ र मिलेतेनेमा आयौँ। त्यहाँबाट जहाजमा यात्रा गरेर भोलिपल्ट खियसको छेउमा आइपुग्यौँ र पर्सिपल्ट सामोसमा आइपुग्यौँ। त्यसको अर्को दिन मिलेटसमा आयौँ। एशियामा समय बिताउने विचार नभएका हुनाले तिनले एफिसस नपसी जाने निश्चय गरे, किनभने सम्भव भए पेन्टिकोसको दिन यरूशलेममै पुग्ने तिनले आतुरी गरिरहेका थिए।
एफिससका एल्डरहरूसँग बिदाई। तिनले मिलेटसबाट एफिससमा मानिस पठाएर मण्डलीका एल्डरहरूलाई बोलाइपठाए। जब उनीहरू तिनीकहाँ आए, तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईंहरूका बीचमा कुन किसिमले बिताएँ, सो तपाईंहरू जान्नुहुन्छ। पूर्ण नम्रतामा आँसु बगाउँदै यहूदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। तपाईंहरूको लाभ हुने कुरा तपाईंहरूका सामुन्ने घोषणा गर्नदेखि र घर-घरमा सबैका सामुन्ने तपाईंहरूलाई शिक्षा दिनदेखि म पछि हटिनँ। यहूदीहरूलाई र ग्रीकहरूलाई पश्चाताप गरेर परमेश्वरपट्टि फर्कनु र हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाही मैले दिएको छु। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु। त्यहाँ मलाई के कसो परिआउने हो सो म केही जान्दिनँ। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट ममाथि परिआउनेछ भन्ने पवित्र आत्माले मलाई गवाही दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मैले मिलेको मेरो सेवकाई म पूरा गर्न सकूँ। अब हेर्नुहोस्, म जान्दछु कि तपाईंहरूमध्ये सबै जसजसलाई मैले राज्यको प्रचार गर्दै हिँडेँ, तपाईंहरूले मेरो मुख फेरि कहिल्यै देख्नुहुने छैन। यसै कारण आजको दिन म तपाईंहरूलाई गवाही दिँदछु कि म कसैको रगतको दोषी हुने छैन, किनभने परमेश्वरको समस्त अभिप्राय तपाईंहरूलाई बताउन म पछि हटिनँ। तपाईंहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईंहरूका बगालका जिम्मेवार बनाउनुभएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरका मण्डलीको हेरचाह तपाईंहरू गर्नुहोस्। किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईंहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईंहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ। अब म तपाईंहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईंहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ। मैले कुनै मानिसको सुन, चाँदी र कि वस्त्रको लोभ गरिनँ। तपाईंहरू आफै जान्नुहुन्छ कि मेरा यिनै हातले मेरो आफ्नै मेरा साथमा भएकाहरूको आवश्यकतालाई पूरा गरेका छन्। मैले सबै कुरामा तपाईंहरूलाई उदाहरण दिएको छु कि तपाईंहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो। यति भनेर तिनले घुँडा टेकेर उनीहरू सबैका साथमा प्रार्थना गरे। उनीहरू सबै रोए र पावललाई अँगालो हालेर चुम्बन गरे। उनीहरूले फेरि कहिल्यै तिनको मुख देख्ने छैनन् भनी पावलले भनेका कुरामा तिनीहरूले ज्यादै शोक गरे। अनि उनीहरूले तिनलाई जहाजमा पुर्‍याए। प्रेरितको पुस्तक अध्याय 21। यरूशलेमको यात्रा। उनीहरूसँग बिदा भई हामी जहाजमा चढेर सिधै कोसमा आयौँ र भोलिपल्ट रोडसमा र त्यहाँबाट पटारामा आइपुग्यौँ। अनि फोनिकेमा जाने एउटा जहाज भेट्टाएर हामी त्यसैमा चढेर गयौँ। जब साइप्रस देखा पर्यो तब हामी त्यसलाई देब्रेतिर पारी सिरियातर्फ लगेर टुरोसमा उत्र्यौँ, किनभने जहाजका मालसामान त्यहाँ उतार्नुपरेको थियो। चेलाहरूलाई खोजी फेला पारेर तिनीहरूसँग हामी 7 दिन त्यहाँ बस्यौँ। पावललाई यरूशलेममा नजानु भनी तिनीहरूले पवित्र आत्माद्वारा भने। त्यहाँबाट हामी हिँड्ने बेला भएपछि हामी बिदा भएर आफ्नो यात्रामा निस्क्यौँ। आफ्ना जहान र बालबच्चाहरूसमेत तिनीहरू जम्मै हामीलाई सहर बाहिरसम्म पुर्‍याउन आए र हामीले समुद्र किनारमा घुँडा टेकी प्रार्थना गर्यौँ र एकअर्कासँग बिदा भयौँ। तब हामी जहाजमा चढ्यौँ र तिनीहरू चाहिँ आफ्ना घर फर्के। टुरोसमा समुद्र यात्रा गरी हामी टोलेमाइसमा आइपुग्यौँ। त्यहाँ भाइहरूलाई अभिवादन गरी तिनीहरूसँग एक दिन बस्यौँ। भोलिपल्ट हामी बिदा भएर कैसरियामा आयौँ र प्रचारक फिलिपको घरमा बस्यौँ। तिनी ती सात जनामध्ये एक जना थिए र हामी तिनीसँग बस्यौँ। अगमवाणी बोल्ने तिनका चार जना अविवाहित छोरीहरू थिए। हामी त्यहाँ केही दिन बस्दा यहूदियाबाट अगाबस नाउँ भएका एक जना अगमवक्ता आए। उनले हामीकहाँ आएर पावलको पटुका लिई आफ्नो हातखुट्टा बाँधे र भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो, त्यसलाई यरूशलेममा यहूदीहरूले यसै गरी बाँध्नेछन् र अन्यजातिहरूका हातमा सुम्पिदिनेछन्। यो कुरा सुनेर हामी र त्यस ठाउँका मानिसहरू मिलेर तिनलाई यरूशलेममा नजानुहोस् भनी बिन्ती गर्यौँ। तर पावलले जवाफ दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छियाछिया पार्छौ? किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा पर्नु मात्र होइन, तर यरूशलेममा मर्न पनि म तयार छु। तिनलाई मनाउन नसक्दा प्रभुको इच्छा पूरा होस् भनेर हामी चुप लाग्यौँ। ती दिनपछि हामी तयार भयौँ र यरूशलेमतर्फ लाग्यौँ। हाम्रा साथमा कैसरियाका कुनै कुनै चेलाहरू पनि गए र तिनीहरूले हामीलाई साइप्रसका एक जना पुराना चेला मनासोन भन्ने घरमा ल्याए। तिनीकहाँ हामीलाई बस्नुपरेको थियो। पावल यरूशलेम पुगेका। अनि जब हामी यरूशलेममा आइपुग्यौँ, तब भाइहरूले हामीलाई खुसीसाथ स्वागत गरे। भोलिपल्ट पावल हामीसँग याकूबकहाँ गए। त्यहाँ सबै एल्डरहरू उपस्थित थिए। तिनीहरूलाई अभिवादन गरेपछि पावलले तिनको सेवकाईद्वारा अन्यजातिहरूका बीचमा परमेश्वरले गर्नुभएका काम तिनीहरूलाई एक एक गरी बयान गरे। यो सुनेपछि तिनीहरूले परमेश्वरको महिमा गरे। तब तिनलाई भने, हेर्नुहोस् भाइ, यहूदीहरूका बीचमा विश्वास गर्नेहरू हजारौँ छन् र व्यवस्थाका कुरामा उनीहरू सबै जोसिला छन्। उनीहरूले तपाईँको बारेमा पनि केही सुनेका छन्। सो के हो भने अन्यजातिहरूका बीचमा बस्नेहरू यहूदीहरूलाई तपाईँले मोशालाई त्याग गर्नु र तिनीहरूका बालकहरूलाई खतना नगर्नु र रीतिथिति पालना नगर्नु भनेर सिकाउनुभएको छ अरे। अब के गर्ने हो? तपाईँ आउनुभएको छ भने उनीहरूले निश्चय सुन्नेछन्। यसकारण जे हामी भन्दछौँ सो गर्नुहोस्। भाकल गर्नेहरू चारजना हामीसँग छन्। यिनीहरूलाई लिएर तपाईँ पनि यिनीहरूका साथसाथै शुद्ध हुनुहोस् र यिनीहरूलाई चाहिने खर्च तपाईँले भरिदिनुहोस् र यिनीहरूको कपाल खौरून्। यसरी तपाईँले व्यवस्था पालन गर्नुभएको देखेर तपाईँको विषयमा सुनेको कुनै कुरो सत्य रहेनछ भनी सबैले थाहा पाउनेछन्। तर अन्यजातिहरू जसले विश्वास गरेका छन्, तिनीहरू मूर्तिलाई बलि चढाएका थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुपर्छ भन्ने हाम्रो निर्णय जनाएर हामीले पत्र लेखेका छौँ। तब पावलले ती मानिसहरूलाई लगे र भोलिपल्ट तिनीहरूका साथसाथै आफूलाई पनि शुद्ध गराए र शुद्धिकरणका दिनहरू कहिले पूरा हुने हो तथा हेरेको निम्ति दिइने भेटीको सूचना दिन तिनी मन्दिरभित्र पसे। पावलको पक्राउ। जब सातौँ दिन पूरा हुन लागेको थियो, तब एसियाका यहूदीहरूले पावललाई मन्दिरमा देखेर सारा भिडलाई उत्तेजित पारे र तिनलाई पक्रे। उनीहरू यसो भन्दै कराउन लागे, इस्राएलका मानिस हौ, सहायता गर्नुहोस्। मानिसहरूलाई जताततै हाम्रो जाति, हाम्रो व्यवस्था र यस ठाउँको विरुद्धमा शिक्षा दिई हिँड्ने मान्छे यही हो। यति मात्र होइन, यसले ग्रीकहरूलाई पनि मन्दिरभित्र ल्याएर पवित्र ठाउँलाई अशुद्ध पारिदिएको छ। किनभने यसको अगाडि यिनीहरूले एफिससको त्रोफिमस भन्ने एकजना तिनीसँग सहरमा देखेका हुनाले त्यसैलाई पावलले मन्दिरभित्र ल्याएका हुन् भनी उनीहरूले ठाने। तब जम्मै सहर हलचल भयो र मानिसहरू एकसाथ दौडिँदै आए। उनीहरूले पावललाई पक्रेर मन्दिरबाट बाहिर घिस्र्याउँदै ल्याए र तुरुन्तै ढोकाहरू बन्द गरिए। तब उनीहरूले तिनलाई मार्ने चेष्टा गरिरहेका थिए। तब सारा यरूशलेम खलबलिएको छ भन्ने कुराको खबर पल्टनमा सेनापतिकहाँ आइपुग्यो। उनी तुरुन्तै सिपाही र कप्तानहरू साथमा लिएर उनीहरूकहाँ दौडिँदै आए। उनीहरूले सेनापति र सिपाहीहरूलाई देखे र पावललाई कुट्न छोडे। तब ती सेनापति नजिक आए र पावललाई समातेर दुई साङ्लाले तिनलाई बाँध्ने हुकुम दिए। यो को हो र यसले के गर्यो भनी उनले सोधे। तर त्यस भिडमध्ये कसै एक कुरा र कसैले अर्को कुरा भनेर कराए र कुनले त्यस होहल्लाले गर्दा घटना के हो सो थाहा पाउन नसकेकाले पावललाई ब्यारेकमा लैजानु भनी आज्ञा दिए। जब पावल भर्याङमा आइपुगे, तब धुइरोको हिंसक उत्तेजनाले गर्दा सिपाहीहरूले तिनलाई उचालेर लगे, किनभने मानिसहरूको भिड त्यसलाई सिध्याइदेऊ भनेर कराउँदै पछिपछि लागेको थियो। भिडलाई पावलको सम्बोधन। ब्यारेकभित्र पुर्‍याउन लाग्दा पावलले सेनापतिलाई भने, हजुर, अनुमति पाए म केही भन्न चाहन्छु। उनले भने, के तँलाई ग्रीक भाषा आउँछ? के तँ त्यही मिश्र होइनस्, जसले भर्खरै विद्रोह मच्चाई 4000 विद्रोहीहरूलाई जङ्गलमा लगेको थियो? तर पावलले जवाफ दिए, म त किलिकियाको सहर टार्ससको एक यहूदी मानिस हुँ, सानोतिनो सहरको नागरिक होइन। बिन्ती छ, यी मानिसहरूलाई केही भन्ने मलाई मन्जुरी दिनुहोस्। जब उनले मन्जुरी दिए, तब फर्याङमा उभिएर पावलले मानिसहरूलाई हातले इसारा गरे। मानिसहरू बिल्कुलै शान्त भएपछि तिनले उनीहरूलाई हिब्रू भाषामा यसो भने। प्रेरितको पुस्तक अध्याय 22। भाइ हो तथा बाबै हो, तपाईंहरूका सामु मैले आफ्नो पक्षमा भन्नुपर्ने कुरा अब सुन्नुहोस्। तिनी हिब्रू भाषामा बोलेका सुनेर उनीहरू अझ चुप भए। तिनले भने, म किलिकियाको सहर टार्ससमा जन्मेको एक यहूदी हुँ, तर यस सहरमा गमलिएलका चरणमा हुर्किएको हुँ। हाम्रा पुर्खाका विधिअनुसार मैले ठिकठिक शिक्षा पाएको हुँ। आज तपाईंहरू परमेश्वरतर्फ जति उत्साही हुनुहुन्छ, म पनि त्यत्तिकै उत्साही थिएँ। मैले यस मार्गका मानिसहरूलाई मृत्युसमेत सताएँ अनि पुरुष र स्त्री दुवैलाई बाँध्दै झ्यालखानामा हालिदिएँ। प्रधान पुजाहारी र जम्मै महासभाले पनि मेरो पक्षमा गवाही दिन्छन्। उहाँहरूकै तर्फबाट भाइहरूका नाउँमा पुर्जी पाएर म त्यहाँ भएका विश्वासीहरूलाई बाँधेर यरूशलेममा ल्याई सजाय दिलाउन दमस्कसमा गएको थिएँ। मेरो यात्रामा दमस्कसनेर आइपुग्दा प्रायः मध्याह्न भएको हुँदो हो। अचानक स्वर्गबाट एउटा ठूलो ज्योति मेरो वरिपरि चम्क्यो र म जमिनमा लोटेँ। अनि मलाई यसो भनिरहेको आवाज सुनेँ, ए शाऊल, शाऊल, तिमी किन मलाई सताउँदछौ? अनि मैले सोधेँ, हे प्रभु, तपाईँ को हुनुहुन्छ? अनि उहाँले मलाई भन्नुभयो, नासरतको येशू मै हुँ, जसलाई तिमी सताइरहेछौ। तब मसँग जतिजना थिए तिनीहरूले ज्योति त देखे, तर मसँग बोल्नेको शब्द भने सुनेनन्। मैले भनेँ, हे प्रभु, अब के गरूँ? अनि प्रभुले मलाई भन्नुभयो, उठ, दमस्कसमा जाऊ र तिमीले गर्नुपर्ने तोकेका कामहरू तिमीलाई बताइनेछन्। त्यस ज्योतिको तेजले गर्दा जब मैले केही देख्न सकिनँ, तब मसँग हुनेहरूले हातले समाती डोर्‍याएर मलाई दमस्कसमा ल्याए। हननिया भन्ने एकजना व्यवस्था अनुसार चल्ने भक्त मानिस, जसले त्यहाँ बस्ने सबै यहूदीहरूबाट आदर पाएका थिए, तिनी मकहाँ आए र मेरो छेउमा खडा भएर मलाई भने, भाइ शाऊल, दृष्टि प्राप्त गर्नुहोस्। र मैले त्यही घडी दृष्टि प्राप्त गरेँ र तिनलाई देखेँ। अनि तिनले भने, हाम्रा पिता पुर्खाका परमेश्वरले उहाँको इच्छा तपाईँले जान्न र ती धार्मिक पुरुषलाई देख्न र उहाँको मुखबाट शब्द सुन्न तपाईँलाई नियुक्त गर्नुभएको छ। किनकि सबै मानिसहरूका सामु उहाँको निम्ति तपाईँले जे देख्नु र सुन्नुभएको छ, तपाईँ त्यसको साक्षी हुनुहुनेछ। त अब किन पर्खनुहुन्छ? उठ्नुहोस् र बप्तिस्मा लिनुहोस् अनि उहाँको नाउँको पुकार गरेर आफ्ना पाप धुनुहोस्। यरूशलेममा फर्केर आएपछि मन्दिरमा प्रार्थना गरिरहँदा म ध्यानमग्न भएँ। उहाँले मलाई यसो भनिरहनुभएको मैले देखेँ, चाँडो गरेर यरूशलेमबाट निस्किहाल, किनकि मेरो विषयमा तिमीले दिएको गवाही तिनीहरूले ग्रहण गर्ने छैनन्। मैले भनेँ, हे प्रभु, मैले हरेक सभाघरमा गएर तपाईँमाथि विश्वास गर्नेहरूलाई झ्यालखानामा हालेको र कुटपिट गरेको यिनीहरू सबैलाई थाहै छ। तपाईँको साक्षी स्तिफनसको रक्तपात हुँदा म आफै पनि नजिकै उभि त्यस हत्यामा सहमत भई उसलाई मार्नेहरूका वस्त्र कुरेर बसेका थिएँ। तब प्रभुले मलाई भन्नुभयो, जाऊ, किनकि म तिमीलाई अन्यजातिहरूकहाँ टाढा टाढासम्म पठाउनेछु। उनीहरूले पावलका कुरा यहाँसम्म मात्र सुने र यसो भन्दै उनीहरू चर्को स्वरले चिच्याउन थाले, यस्ता मानिस पृथ्वीबाट हटाइयोस्, किनकि त्यो बाँच्ने योग्यको छैन। उनीहरू आफ्ना वस्त्र च्यात्दै र धुलो उडाउँदै कराउन लागे। सेनापतिको हुकुम गरे, त्यो ब्यारेकभित्र ल्याइयोस् र कोर्रा ल्याएर जाँचियोस् कि किन त्यसको विरुद्धमा तिनीहरू यसरी कराइरहेछन्। अनि जब तिनीहरूले पावललाई छालाका डोरीले बाँधे, तब पावलले नजिकै उभिएका कप्तानलाई सोधे, के रोमी नागरिक र दोषी नठहरिएको मानिसलाई कोर्रा लगाउन न्यायसङ्गत हो? कप्तानले यो सुनेपछि सेनापतिकहाँ आई यसो भने, तपाईँले के गर्न आँट्नुभएको छ? किनकि यो मानिस त रोमी नागरिक रहेछ। तब सेनापतिले आएर पावललाई सोधे, मलाई भन, के तँ रोमी नागरिक होस्? तिनले भने, हुँ। सेनापतिले जवाफ दिए, मैले त यो नागरिक हक धेरै रुपैयाँ तिरेर किनेको हुँ, पावलले भने, तर म त जन्मसिद्ध रोमी हुँ। तर तिनलाई जाँच गर्न तयार भएकाहरू सबै तुरुन्तै हटेर गए र पावल एक रोमी नागरिक रहेछन् भनी थाहा पाएर सेनापति पनि डराए, किनकि उनले तिनलाई बाँधेका थिए। पावल महासभाको सामुन्ने। तर भोलिपल्ट यहूदीहरूले पावललाई कुन खास कारणले दोष लगाएका थिए सो बुझ्ने इच्छाले तिनलाई फुकाइदिए र सबै मुख्य पुजाहारीहरू र महासभालाई जम्मा हुने आज्ञा गरे। अनि पावललाई तल ल्याई तिनीहरूका सामुन्ने खडा गरे। प्रेरितको पुस्तक अध्याय 23। पावलले महासभातिर एकटक लाएर हेरेर भने, भाइ हो, आजको दिनसम्म परमेश्वरको दृष्टिमा मैले शुद्ध विवेकले जीवन बिताएको छु। यस कुरामा प्रधान पुजाहारी हननियाले तिनको छेउमा उभिनेहरूलाई मुखमा हिर्काउने हुकुम दिए। तब पावलले उनलाई भने, हे चुन पोतेको भित्तो, तिमीलाई पनि परमेश्वरले प्रहार गर्नुहुनेछ। तिमी व्यवस्था बमोजिम मेरो इन्साफ गर्न बसेर के व्यवस्थाको विपरीत मलाई हिर्काउने हुकुम दिन्छौ? अनि छेउमा उभिनेहरूले भने, के तँ परमेश्वरका प्रधान पुजाहारीको अपमान गर्छस्? तर पावलले भने, भाइ हो, उहाँ प्रधान पुजाहारी हुनुहुन्छ भन्ने मलाई थाहा थिएन, किनकि लेखिएको छ, तैँले आफ्ना जनताका शासकको खराबी नबोल्नु। तर त्यस महासभाका एक दल सदुकी र अर्को दल फरिसीहरू रहेछन् भन्ने थाहा पाएर पावलले उच्च स्वरमा भने, भाइ हो, म त फरिसीहरूका छोरो फरिसी नै हुँ। मरेकाहरूको आशा र पुनरुत्थानको कारण मेरो मुद्दा चलिरहेछ। तिनले यसो भनेपछि फरिसीहरू र सदुकीहरूमा मतभेद भयो र भिडमा फाटो पर्यो, किनकि सदुकीहरू भन्दछन् कि पुनरुत्थान, स्वर्गदूत, आत्मा भन्ने केही पनि छैन, तर फरिसीहरू ती सबै मान्छन्। त्यहाँ ठूलो होहल्ला मच्चियो र फरिसीहरू दलका कोही शास्त्रीहरू खडा भएर यसो भन्दै प्रतिवाद गर्न लागे, यस मानिसमा हामी केही खराबी पाउँदैनौँ। यदि आत्मा वा स्वर्गदूतले यिनलाई यसो भनेका हुन् भने के त? त्यहाँ ठूलो मतभेद भएपछि उनीहरूका हातबाट पावल लुचलाच पारिएलान् भन्ने डरले सेनापतिले सिपाहीहरूलाई तल गएर तिनलाई उनीहरूका बीचबाट बलजफ्तीसँग ल्याएर ब्यारेकभित्र लैजानु भनी आज्ञा दिए। भोलिपल्ट राति प्रभुले तिनका नजिक उभिएर भन्नुभयो, साहस गर, पावल, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दियौ, त्यसरी तिमीले रोममा पनि गवाही दिनुपर्छ। पावललाई हत्या गर्ने षड्यन्त्र। बिहान उज्यालो भएपछि यहूदीहरूले आपसमा गट्ठा बाँधेर पावलको हत्या नगरेसम्म केही नखाने र नपिउने शपथ खाए। यो षड्यन्त्र गर्ने मानिसहरू 40 भन्दा पनि बढी थिए। यिनीहरूले मुख्य पुजारी र धर्मगुरुहरूकहाँ गएर भने, पावलको हत्या नगरेसम्म हामी केही खाने छैनौँ भनी हामीले दृढ शपथ खाएका छौँ। यसकारण तपाईँहरू र महासभा मिलेर सेनापतिहरूलाई अपिल गर्नुहोस् र त्यसको मुद्दाको निर्णय अझ ठिक रूपले गर्नुपर्छ भन्ने बहाना बनाई त्यसलाई झिकाउनुहोस्। अनि त्यो यहाँ आउनासाथ हामी त्यसको हत्या गर्न तयार रहन्छौँ। अब पावलको भानिजले यो षड्यन्त्र थाहा पाएर ब्यारेकभित्र गई पावललाई सुनाइदियो। तब पावलले कप्तानहरूमध्ये एक जनालाई बोलाएर भने, यस युवकलाई सेनापतिकहाँ पुर्याइदिनुहोस्, किनकि यसको उहाँसँग केही भन्ने कुरा छ। यसकारण उनले त्यसलाई लिएर सेनापतिकहाँ पुर्याएर भने, बन्दी पावलले मलाई डाकेर यस छिटालाई तपाईँकहाँ लैजानु भनेको छ, तपाईँलाई भन्नुपर्ने केही कुरा छ अरे। सेनापतिले त्यसको हात समातेर एकातिर लगी एकान्तमा सोधे, तैँले मलाई भन्ने कुरा के हो? त्यसले भन्यो, यहूदीहरूले पावलको विषयमा अझ राम्ररी सोधपुछ गर्ने निहुँ गरी भोलि तिनलाई महासभामा ल्याइदिनुहोस् भनी तपाईँसँग अनुरोध गर्ने मतो गरेका छन्। तर तपाईँले तिनीहरूको कुरा नमान्नुहोला, किनकि तिनीहरूमध्ये 40 भन्दा पनि बढी मानिसहरूले तिनको हत्या गरुन्जेल केही खानपान नगर्ने शपथ खाएर तिनलाई मार्नलाई ढुकेर बसेका छन् र अब तिनीहरू तपाईँका वचनको आशा गरी तयारीमा छन्। यसकारण सेनापतिले त्यस छिटालाई यसो भनी आज्ञा दिएर पठाए, तैँले मलाई यो खबर दिएको कुरा कसैलाई नभन्। पावल कैसरिया पठाएका।
त्यसपछि तिनले कप्तानहरूमध्ये दुई जनालाई बोलाई भने, आज राति 9 बजेतिर 200 सिपाहीहरू, 70 जना घोडचढी र 200 भालवालहरूलाई कैसरियासम्म जान तयार पारिराख। अनि पावलको निम्ति पनि घोडाको व्यवस्था गर र उनलाई सुरक्षासाथ हाकिम फेलिक्सकहाँ पुर्‍याऊ। तिनले यस किसिमको पत्र पनि लेखे, माननीय हाकिम फेलिक्सलाई क्लौडियस लुसियसको अभिवादन। यस मानिसलाई यहूदीहरूले पक्रेर मार्न खोजेका थिए, तर यो रोमी नागरिक रहेछ भन्ने मैले थाहा पाई फौजसँग त्यहाँ पुगी यसलाई छुटाएँ। कुन अभियोगमा तिनीहरूले यसलाई दोष लाएका रहेछन् भनी जान्ने इच्छाले मैले यसलाई तिनीहरूको महासभामा ल्याएँ। तिनीहरूले व्यवस्थाका प्रश्नबारे यसलाई दोष लाएका रहेछन्, तर ज्यान सजाय अथवा कैद गर्नुपर्ने माफिकको केही दोष मैले भेट्टाइनँ। यस मानिसको विरुद्ध षड्यन्त्र हुँदैछ भन्ने कुराको सूचना मलाई दिइयो र यसलाई तुरुन्तै तपाईँको सामुन्ने पठाएको छु र यसको विरुद्ध दोष लाउनेहरूलाई पनि तपाईँको सामु बयान दिनु भनी आदेश गरेको छु। यसैले आज्ञा पाए बमोजिम सिपाहीहरूले पावललाई राति नै एन्टिपाट्रिसमा पुर्‍याए। घोडचढीहरूलाई पनि तिनको साथ जान त्यहीँ छोडेर अर्को दिन तिनीहरू ब्यारेक फर्के। कैसरियामा पुगेपछि तिनीहरूले हाकिमलाई पत्र बुझाई पावललाई पनि उनका सामुन्ने हाजिर गराए। उनले पत्र पढेपछि तिनी कुन जिल्लाका हुन् भनी सोधे। तिनी किलिकियाका हुन् भन्ने थाहा पाएपछि उनले भने, तिमीलाई अभियोग लाउनेहरू आएपछि तिम्रो मुद्दा सुन्नेछ। अनि उनले तिनलाई हेरोदले बनाएको दरबारमा राख्नु भनी हुकुम गरे।